एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा सेवा र सबैमा। अनि आज चाहिँ म यहाँ घरमा फुलहरू, त्यो पुरानो बोटहरू काटेर नयाँ फुलहरू रोप्नु आँटेको। अनि यो चाहिँ मैले त्यो थोरै बिउ थियो कि उता पाखरी जाँदाखेरि ल्याएको। अनि त्यो बिउहरू यहाँ छुट्याएर त्यो सानो सानो प्याकेटहरू रहेछ, त्यो पहिले नर्सरी गर्नु ल्याएको हो, त्यो प्याकेटमा थोरै थोरै बनाएर राखेको। अनि के भन्छ, मल त्यो के भन्छ माटो चाहिँ मैले बाहिर के अरे जङ्गलबाट ल्याउनु खोजेको, तर ल्याउनु सकिन पाएन कि। पाउनु त पाउँछु माटो, तर बोक्नु साह्रो पर्छ। अनि यो चाहिँ मैले गमला, त्यो गमलामा चाहिँ मैले पुरानो फुलहरू थियो, त्यो फुलहरू चाहिँ काटेर फ्याँकेर नयाँ माटो भर्दैछु होइन। अनि के भन्छ, के त्यसको फेदको जराको माटो ल्याएर रोप्यो भने चाहिँ राम्रो मल लाग्छ अरे भनेको सुनेको थिएँ, तर त्यो चाहिँ गर्नु पाइएन। एक वर्षको लागि, एकचोटिको लागि यही लगाएको मैले चाहिँ। मेरो माटो चाहिँ सकियो, फेरि माटो लिएर आउँछु। अनि माटो चाहिँ त्यही घरमा त्यो बाख्राहरू बाँधेकोदेखि मुनिको माटो लिएर आएको है, कालो कालो, तर राम्रै थियो। फोहोर पनि त्यही माटो लगाएको, राम्रैसँग भएको थियो फुलहरू। हाम्रो चाहिँ कस्तो हुन्छ भने एकचोटि रोप्छौँ अनि फेरि त्यो फुल फुलिसकेपछि फेरि काट्यो। त्यो कलर कलरवाला फुल्ने फुलहरू अहिले म देखाइदिन्छु नि। अनि अर्को फुल थियो कि गमलाहरूको पनि फुल यताउता सार्नुपर्ने थियो। यो चाहिँ कलमी गरेको फुल हो, मैले बिहान काटेको अनि फ्याँकेको त्यो गमलाहरूको फुल। अनि फेरि त्यसपछि अनि त्यो फुल चाहिँ मैले के भन्छ घिउ मैले भिडियोमा देखेको थिएँ नि त, एलोभेरामा छोपेर लगायो भने छिटो सर्छ भनेर, अनि मैले पनि त्यही गरेको हो। त्यस्तो फुलहरूको कलर कलरवाला फुल छ। अनि त्यो कुखुराले चाहिँ आएर त्यो माटो केलाइरहेको छु नि त मैले, अनि त्यो माटो खेलाएको ठाउँमा आएर के के खानु खोजिरहेछ क्या, त्यहाँ माटो भुटभुटाएर त्यो किराहरू छ भनेर खानु खोजिरहेको थियो। अनि यो चाहिँ मेरो फुल हो, त्यो परतिरको फुल पनि त्यो सार्नुपर्ने छ। अनि त्यो फुलहरू चाहिँ मैले पहिल्यैदेखि नर्सरी गरिरहेको थिएँ क्या त्यो, अनि त्यही भएर त्यो फुलहरू पनि यता सार्नुपर्ने थियो। अनि अरू फुलहरू पनि ल्याएर सार्नुपर्ने थियो। अस्तिदेखि भेला गरिरहेको थिएँ फुलहरू चाहिँ, अनि रोप्नु चाहिँ पाएको थिइनँ क्या। त्यहाँ चाहिँ एउटै खालको कलरको फुलहरूले त्यो गमलाहरू ढाकिरहेको थियो, त्यस कारण मैले चाहिँ त्यहाँ रोप्नु पाएको थिइनँ। अनि अहिले सार्दैछु म हेरेर फुलहरू। अनि त्यो ह्याङ्गर चाहिँ मैले आफैले बनाएको ह्याङ्गर हो क्या, त्यो अर्को त्यो माथिबाट छ ह्याङ्गर, पट ह्याङ्गर मैले आफै बनाएको। त्यो चाहिँ परको चाहिँ हाम्रो घरको पाठा, अनि उयो कुखुराहरू। अनि यो पाठाहरू पनि साह्रो चकचके छ, आएको आएकै थियो। मैले त्यो काम गरेको ठाउँमा चल्लाहरू कुखुराहरू। अब गाउँमा घर गाउँमा छ, त्यही पनि अलिअलि फुलहरू रोपेर राम्रो बनाइदिउँ भनेको। यस्तै छ गाउँघरमा। फुल साथीहरूकोबाट भेला पारेर रोपेको, त्यस्तो राम्रो त छैन र पनि हो। यो चाहिँ मेरो एलोभेरा ठुलो ठुलो भइरहेको छ। अनि फुलहरू, मेरो फुलहरू यहाँ माथि पनि छ ह्याङ्गरमा, आफूले बनाएको ह्याङ्गर। अनि यो यहाँ चाहिँ अघि सारेको फुलहरू, यिनीहरू चाहिँ पुरानो फुलहरू हो, पुरानो फुलहरू। यो पनि ह्याङ्गरमा यता आँगनमा भएको फुल।
फुलहरू आँगनमा। मान्छेहरू कति ठोकिन्छ भनेर मलाई चाहिँ यहाँ यो ह्याङ्गरमा फुलहरू झुन्डाउनु दिनुभएको थिएन कि घरमा, अनि मैले चाहिँ जबरजस्तीले झुन्डाएको। अनि उयो पल्लो छेउकोमा चाहिँ उताबाट आँगन के अरे हिँड्ने ठाउँ भेट्छ नि त। अनि यहाँ चाहिँ कोही कोही मान्छेहरू हतार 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 हिँड्यो भने चाहिँ झुक्केर ठोकिन्छ, नत्र त ठोकिँदैन त्यस्तो साह्रो। अनि यो चाहिँ मेरो अगाडि आँगनको फुल अहिले मैले देखाएको यस्तो छ गाउँमा घर। Thank you for watching. Bye bye. See you.